Hello everyone, namaste and good morning. Welcome, welcome back to my YouTube channel. This is me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि दशैं सिद्धिसक्यो भन्नाले पूर्णिमासम्म त हुन्छ दशैं, टिकाहरू हुन्छ, लगाउन हुन्छ। तर कसैको फेरि यस्तो हुने रहेछ कि दशैंमा मात्र टिका लगाउने, अरू दिन फेरि नलगाउने हुने रहेछ। तर हाम्रो चाहिँ पूर्णिमासम्म टिका लगाउने चलन छ, टिका लगाउनुहुन्छ पूर्णिमासम्म। हाम्रो त दशैं थिएन अहिले। अनि म आज यत्तिकै बिहानदेखि के के गर्छु भनेर भिडियो बनाउन लागेको। मेरो बिदा छ नि त, त्यही भएर यहाँ टाइम पास गर्नको लागि पनि सानो भिडियो बनाउन लागेको। फर्स्टमा म अघि नै उठिसकेको। यो चाहिँ किन बानेको भन्दाखेरि चिसो चिसो छ मौसम तम्घासतिर, अनि हल्का रुगा पनि लागिरहेछ मलाई। त्यसपछि चिसोमा यस्तो टाउको दुख्छ, त्यही भएर पहिले सेफ्टी गर्न परेन। त्यही हो। अनि म उठेर बढार बुढार गरेर पूजासुजा गरेँ। अनि त्यसपछि यहाँ बुढालाई पानी तताइदिन लागेको। बिहान बिहान बुढा बिरामी हुनुहुन्छ नि त, त्यही भएर बुढालाई पानी तताइदिन लागेको। अनि म पनि तातो पानी खान्छु। त्यसपछि म बारीतिर जान्छु। बारीतिर के के छ म हजुरलाई देखाउँछु। हाम्रो बारीमा अहिले के के रोपेछ, के के छरेको छ, के के फलेको छ त्यो देखाउँछु सबै। अनि दशैं राम्रोसँग मनाउनु भयो होला भन्दै, तर अहिले धेरैको दशैं रहन्छ कि मलाई त्यस्तो लाग्यो, धेरैको दशैं रहन्छ। हाम्रो पनि थिएन। ल, पानी तातिसकेको छ, अब यसमा राख्छु अनि बुढालाई ल्याइदिएर जान्छु म। ला, पुग्यो, पुग्यो त। बिहान बिहान उठिसकेपछि एक गिलास तातो पानी खानुपर्छ अरे के। Good morning.
Good morning, good morning.
आउनुहोस् पानी। गुड मर्निङ बुढो।
Good morning, good morning.
हामीले मुकबाङ गराउने पर्दा चाहिँ यही हो है।
ल ल।
खै?
नेटमा पैसा सिद्धियो अरे के, राखिदिनु पर्ने क्या?
कसको? खै मेरो बुढा खुट्टा देखाउनुहोस् त, यसो कस्तो भएछ?
ढोक्दिनलाई।
अँ।
ल, यसो रुक त। हजुर, हजुर।
खै छिटो देखाउनुहोस् न।
ए ल। हुन्छ।
ए, यस्तो भएछ क्या मेरो बुढाको खुट्टा फेरि।
ल।
प्लास्टर गरेको छ पुरै। दशैंमा दशा लाग्ने हो नि यस्तै हो, त्यही भएर राम्रोसँग केयर गर्नुपर्छ आफ्नो, बुझ्यो? यहाँ तम्घासमा चाहिँ जाडो छ, यस्तो ब्ल्याङ्केट ओढेर सुत्न पर्छ।
एउटा यो, एउटा यो, यो फेरि डबल अझै।
अनि welcome to my YouTube channel.
Hello, hello, मुख नधोइकन हेलो, गुड मर्निङ।
अनि म हाम्रो स्नेक प्लान्ट यस्तो छ, यो कुखुराले पल्टाइ पल्टाइ यस्तो गराइदिएछ कुखुरा अहिले। के? ल एकैछिन। यहाँ चाहिँ कुखुरा थियो, कुखुरा अहिले चर्न गइसक्यो बाहिर। हिजो हामीले काम गरेको यति खन्यो, खुर्सानीहरू खन्यो, अनि त्यस यहाँ सागहरू लगाइयो, यता पनि सागको बेर्ना लगायो। अनि काम यत्तिकै छ, हेर्नु न, दाउरा यत्तिकै लथालिङ्ग छ, यो पुरै स्याहार्न छ आज। अनि यहाँ रहेको छ खुर्सानीबाट सुरुवात गरेँ म हजुरहरूलाई। यी खुर्सानी, हाम्रो खुर्सानी कति धेरै फलेछ। यो डल्ले खुर्सानी हो, डल्ले खुर्सानी को कोलाई मनपर्छ कमेन्ट गर्नु ल। खुर्सानी त मन त पर्छ, तर यस्तो यो रातो खुर्सानी जस्तो कुहिँदै झर्दै गऱ्यो कि किन होला त्यो कमेन्ट गर्नु ल, थाहा भएको मान्छेले कमेन्ट गरेर भनिदिनु होला। कति धेरै फलेको थियो तर अहिले सब टिपेर भ्याइसक्यो के। कति धेरै फलेछ। अनि यहाँ रहेको छ हाम्रो साग, यो जुजो हो, यो जुजो। अनि यो साग हिजो लगाएको साग बेर्ना सारेको, बेर्ना चाहिँ ऊ यहाँबाट सारेको। यो के को साग अरे यो? रायो? रायो साग भन्छ अरे यसलाई, तर घरतिर फेरि पासेको साग भन्छ अरे यसलाई। अनि बिहान बिहानै शीतमा हिँडिरहेको छु म बारीमा, मलाई मार्नुहुन्छ। यो रहेको छ हाम्रो कुरिलो, कुरिलो यहाँ पनि छ। यी कुरिलो कति सानो ठुलो, मोटो तर सानो यो। अनि यो दुधे कर्कलो हो यो। यसको चाहिँ तरकारी पनि खान्छ, अचार पनि खान्छ। को कोले खानुभएको छ कमेन्ट गर्नुहोला। मैले तरकारी खाएको छु यसको, तर मिठो हुने रहेछ यसको तरकारी। अब कता जाऊँ, यो भइहाल्यो साग। अनि मुलातिर जाऊँ न त। यो पासेको साग भइहाल्यो, यो नि, यो सबै पासेको साग हो। यो रहेको छ हाम्रो मुलाको साग, मुला। ए कस्तो राम्रो भएछ मुला। ऊ यो सिमी रहेको छ, सिमी। यो खुर्सानीको रुख, ए खुर्सानी जहिले खुर्सानी भन्न आउँछ, यो सुन्तलाको रुख। अनि यहाँ रहेको छ हाम्रो कुबिन्डो, ऊ यहाँनिर कुबिन्डो छ। यिनी सब उसो सिमीको रुख सब। अनि यो लसुन, यो एरिया पुरै लसुन लगाएको छ यो दुईवटा एरियामा। ल अब जाऊँ है त अरूतिर। लसुन कति धेरै काम छ आज त। ओ यहाँ पुरै साग लगाउन छ यहाँनिर पुरै। यो तिते करेला भइहाल्यो, तिते करेला प्लस यो कुबिन्डो हो कि उसो फर्सी हो कुन्नि। यो सुन्तला हो, सुन्तला पाकिसकेछ यहाँनिर, तर यो होइन, यो पोहोरको सुन्तला हो। यो कर्कलो पनि अर्को कर्कलो, यो दुधे कर्कलो होइन, यो नर्मल कर्कलो, हरियो कर्कलो। यसको फेरि उस बनाउँछ, मस्यौरा बनाउँछ, तितौरा पनि भन्छ यसलाई, मस्यौरा पनि भन्छ। सिमी रहेको छ, यहाँ पनि छ सुन्तला। यो नयाँ रुख हो यो अहिलेको। हजुर हजुर, यो नयाँ रुख। ऊ यहाँ चराको उस रहेछ, यहाँनिर चराको रुख, ए रुख गुँड रहेछ के गुँड। यो सब सिमी हो, यो सिमी हो। अनि त्यसपछि ऊ यो सिस्नो रहेको छ, सिस्नो हैत्तेरिका, को कोलाई मनपर्छ कमेन्ट गर्नु, म एक एकवटा उस त्यो मन्टा टिपेर पार्सल गरिदिन्छु। अनि यहाँ डौडे रहेको छ, हाम्रो घरमा त डौडे पनि हुन्छ हौ। यो कागती, बाह्रमासे कागती, सधैँ फल्नेवाला कागती हो यो, तर अहिले टिपेर भ्याइसक्यो, पुरै फल्दैछ। अनि यहाँ रहेको छ सुन्तला, कुबिन्डो। यो रुखको सुन्तला चाहिँ पाक्न पाक्न लागेछ, हल्का पहेँलो पहेँलो, माथितिर पहेँलो पहेँलो हुँदै गएछ। अनि यो पनि कुरिलो। यहाँ रहेको छ मेरो स्पेसल स्पेसल खुर्सानीको रुख, कति धेरै फलेछ हेर्नु न, लटरम्मै फलेछ। वाह, Oh my God. यहाँ त पाकी पनि सकेछ। यहाँ त उयो झार हेर्नु न, कति धेरै झार छ। आज पुरा गोडेर भ्याउनु छ, किनभने म अहिले भन्छु ल। खुर्सानी कति धेरै छ यो। यो चाहिँ के अरे, अहिले लगाएको खुर्सानी हो, यति धेरै फलेछ। फर्स्ट टाइम अहिले लगाएको यो लाम्चे खुर्सानी, तर धेरै फलेछ अहिले। बोजो बोजो हो यो, यति धेरै छ बोजो। अनि यो रहेको छ हाम्रो के दाल झान्दाखेरि दाल झान्छ नि यसले, के भन्छ के भन्छ नामै भुल्यो म त। यहाँ पनि रहेको छ हाम्रो सुन्तला। यो सुन्तला चाहिँ नयाँ हो, यो फलेकै छैन। यो पनि हल्का पाक्न लागेछ। अबको एक महिनामा चाहिँ उस हुन्छ होला, खानी हुन्छ होला, गुलियो पस्छ होला। ल, यति थियो हाम्रो घरको बारी। कस्तो रुगा लागेको छ कि हल्का। अनि चिसो बढ्दैछ, आफ्नो ख्याल गर्नु होला। कसको ठाउँतिर चिसो बढिसक्यो, हाम्रो तम्घासतिर त चिसो बढिसक्यो। आफ्नो ख्याल गर्नु। ल, अब पानी लगाउन पर्ने हुन्छ लसुनमा प्लस सागमा। म पानी लगाउँछु अब। अनि यहाँ रहेको छ हाम्रो मौरी। अहिले चाहिँ सब सुतेछ के हो, निस्केकै छैन त मौरी त। ए, घाम लागेपछि बल्ल निस्किन्छ भनेको के। यहाँ रहेको छ फुल। ल, मेरो पानी छर्केर सिद्धियो बारीमा। अब म बजार जान्छु, थोरै काम छ त्यहाँ, बजार जाने काम छ, त्यही भएर सामानहरू लिन छ। अनि दाइसँग जान्छु उहाँ। हामी यतिखेर बजारमा छौँ। यहाँ आउनुहुन्छ मेरो दाइ। अनि के हो यो? बेलौकी रहेछ। यहाँ के अरे, लोकल काँक्रा खोज्न हिँडेको, बजारभरि चाल्यो तर भेटाउँदै भेटाइएको छैन अझैसम्म। लोकल काँक्रा खोज, ए, लोकल काँक्रा पाइन छोडेछ कि आजभोलि?
छैन, छैन, काँक्रा छैन अहिले।
हामी अहिले भीमचोकमा छौँ। सामान किनेर भ्याइयो, अझै किन्न छ बाँकी। हामीले खानासाना खाइसक्यौँ। अनि त्यसपछि खानासाना खाएर भाँडासाँडा माझिसकेँ मैले। अनि यहाँ थोरै कपडा भिजाएको छु, त्यो कपडा धुन्छु म। अनि बुढाको सुजहरू धोइदिन्छु। बुढाले यहाँ काम गर्दै हुनुहुन्छ। हेलो।
हेलो, यति काम नगर्ने नि त घरबाट निकालिन्छ, त्यही भएर गर्नु पर्यो। हो कि
होइन? कस्तो राम्रो फुल फुलेछ हाम्रो घरमा। अनि के अरे, त्यही हो, कपडा धुन्छु थोरै, अनि त्यसपछि फेरि बारीतिर काम छ, बारीतिर पस्छु म। आज दिनभरि के के गर्छु मैले, के के काम गर्छु त म दिनभरि घरमा बसेर। अरूले कसैले, कोही मान्छेहरूले भन्छन् कि दिनभरि घरमा बस्ছি, काम छैन, मोबाइल थिचिची बसिची।
आज बनाउँदा काम
बसिची भन्छन् कि यहाँ घरमा बस्ने मान्छेको र अनि बाहिरबाट हेर्ने मान्छेको यहाँ कति फरक हुन्छ भन्ने थाहा छैन क्या अरूलाई। के अरे, यहाँ घरमा बाहिरकाले काम देख्दैनन्, तर घरमा बस्ने मान्छेलाई यति बिजी भइन्छ कि काममा, घरको काम देखिँदैन, देखिन्न। तर के भन्छ अरे, पनि छैन, फुर्सद पनि छैन भने जस्तो हुन्छ के। काम पनि देखिन्न बाहिरकोलाई, तर घरभित्रको मान्छे लास्टै बिजी हुन्छ घरको काममा, त्यही टाइम पनि हुन्न। मैले कपडा सपडा धोएर भ्याइसकेँ। अब यहाँ सफा गर्न लागेको, यहाँ यो पुरै सफा गर्न लागेको। इस, बुढाले झार गोड्दै हुनुहुन्छ, म चाहिँ यो फाल्छु उल्टा। ऊ यहाँ छ के मल राख्ने उस, यहाँ फाल्छु म। त्यसपछि अब के गर्छौँ हेरौँ। ल उतापट्टि सोरेर भ्याइसक्यो। अब यहाँ सुन्तला, ए सुन्तला कि यहाँ खुर्सानीको उसमा झार गोड्छौँ। अब यति धेरै छ, कति धेरै छ, राम्रो राम्रो। यहाँ घाम पनि त्यस्तै लागिरहेको छ। उफ, ल सुरु गर्छु म। म यहाँ झार गोड्दैछु। यति सबै खुर्सानी हो। यहाँ कति धेरै फल्यो, आमामामा। यो सब भ्याउन पर्छ आज, किनभने भोलिबाट भ्याइन्न, त्यही भएर आजै भ्याउन पर्छ यिनी सब कामहरू।
खुर्सानी जोगाउनु होला म्याडम।
जोगाइहाल्छु नि मैले।
आकाशे खुर्सानी रहेछ न यो त। ए, यो त आकाशतिर फर्किनेवाला आकाशे।
हेर्नु न कति धेरै सुन्तला झरेछ हाम्रो, किन झरेको होला यस्तरी सुन्तलाहरू?
उयो पनि आकाशे रहेछ न।
आकाशे होइन कि अकाशे भन्छ।
अकाशे होइन क्या, आकाशे हो। आकाशतिर फर्केको भएर अकाशे होइन, आकाशे। Let's go. अब यति धेरै सफा गर्नुपर्छ झारहरू। यसरी झार गोडेर कस्तो भुलो।
साझा ब्ल्याङ्केट ओढेर
गोड्दा गोड्दै तिमीलाई यहाँ आउँदै छोडेर
राम्रोसँग गोडाइ त्यहाँ सोरेर।
नजाऊ है बाटो छोडेर, यता नहल्लाउनु पछाडि।
ल हाम्रो यहाँदेखि यहाँसम्म भ्याइयो।
मैले यताबाट सुरु गरिसकेको छु। यताबाट बुढाले उहाँ गोड्दै हुनुहुन्छ। अब यति छ थोरै, यिनीमा त थोरै छ। यतातिर हो कि बाक्लो, किन बाक्लो हुन्छ? मल धेरै भएर।
यहाँ अस्ति पानी पर्दा धेरै भयो नि त, त्यही भएर।
ए ओके ल।
पानी पऱ्यो भने घर अर्कै बस्छ।
यो रहेको छ हाम्रो पतेना। अनि यहाँ छ खोले साग। खोले साग हो यो, खोले साग।
यो अस्तिको भिडियो भन्थ्यौ नि, यो जेम्मो हो क्या, जेम्मो।
ए यो जेम्मो अरे कि जेम्मो। आज पनि बिहान पनि भनेको थिएँ मैले, थाहै नभएर।
दाल झन्ने जेम्मो, जुम्लातिर ल्याउने जेम्मो,
जुम्लातिरबाट हो ल्याउने।
जुम्लेलीहरू ल्याउँछ।
यो पतेना कस्तो अर्कै छ न, यो पतेना अर्कै छ त, यो पतेना अर्कै छ किन?
खै मल नपुगेर हो, मल सोल नपुगेर हो क्या।
यो कस्तो झमको छ, यो अर्कै पतराको छ यसमा। अच्छा
ल है हेर, सलाद साग भेटाए।
खाने हो? त्यो सिँगी खाने हो?
मन्टाइदिने हो,
धुन पर्दैन, धुन सुन पर्दैन,
अर्ग्यानिक हो, धुनै पर्दैन।
खान पाए भयो।
के लास्टमा नकरा ठेस हो क्या लास्टमा।
हामीले यी लगभग पुरै गोडेर भ्याइयो। उहाँ उता यत्रो रुख उखाल्न लागिछन् मेरो एक खुट्टे बाहुबली बुढाले। आयो ल, जोड लगा के हैसा,
हैसा चक्कु हो।
जोड लगा के हैसा। यो जय बजरङ बली। लास्टमा त नआएको नि अरे के। यो
ए बाटो
मै आउन पर्ने हो।
पर्दैन,
यो माम
सकेन। आयो
जय।
बाहुबली एउटै हातले यी देख्यो,
यति ठुलो रुख त्यही मैले नि उखाल्न सक्छु।
यो यी एउटै हातले बाहुबली फाल्यौँ, तिमीलाई हान्दिउँ।
कहाँ फालिदिनु? खुब मार्ने विचार छ क्या?
कसले उचाल्छ एउटा हातले?
मैले उचाल्छु।
ए ल खै आऊ उचाल्न, आऊ
ब अहिले काम गर्दैछु म, बिजी छु।
आऊ न, आऊ भर्खर आऊ, आऊ छिटो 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 जल्दी आऊ।
ब अहिले गरमलाई बिजी छु म। यो मान्छे त आफूले भनेको कुरा त हुनै पर्छ।
अनि सक्छु भनेपछि सकेर देखाउनु पऱ्यो नि त, कि नभन्नु पऱ्यो। ल एउटा हातले हो क्या,
अब सकिहाल्छु नि। या
त्यो ढलाउने होइन, माथि उचाल्नु पऱ्यो अघि मैले जस्तो। जात्रै नेपार नेपार गर्ने। उचाल क्या एउटा हातले, त्यस्तो कहाँ हो त, शरीरमा छ मैले जस्तो।
जे भने छोरा मान्छेको हात, छोरा मान्छेको हात।
ऊ अहिले आएर छोरा छोरी बराबर होइन भन्ने थाहा भयो कि नै? ल
के रे फेरि भन त, छोराछोरी बराबर होइन भनेर।
भर्खर भनेको नि बराबर भयो त, यो उचाल्न नि बराबर गर्नु पऱ्यो।
बलियोमा त छोरा मान्छे चाहिँ बलियो हुन्छ नि।
अन्त छोरा छोरी कहाँ बराबर भयो? फट्टाफट लगाइदिने जस्तो मान्छे नि
फेरि मजा
को माथि नि
ल चाहिँ
यस्ता जहिले उचाल्न नि। ए फेरि उचालिदिउँ।
फाइनली हाम्रो झार गोडेर सिद्धिसकेको छ। अब यहाँ खन्छौँ, खुर्सानी सुर्सानी खन्छौँ। यहाँ बिउ के गर्ने रे? बिउ रोप्ने रे यहाँ बुढो बाजेले। कुनको भन्दा सलाद खाने सागको बिउ।
देखाइदिउँ। ये तो मूला है, मूला, मूली, गजर मूली। ये कहाँ से आया है?
काठमाडौँ से। Ignore this sound.
Why?
छिटो जल्दी जल्दी गर न।
अनबॉक्सिंग हो रहा है, अनबॉक्सिंग हो रहा है, रुको भाई, सबर करो। ये हो गया।
यो साग रोप्छौँ हामीले, यो सलाद खाने साग
लेटुस।
लेटुस।
ऐसा तो ही। और ये
यो त पर्दैन।
भी डालना है सलगम।
ल अब म यो खुर्सानी पुरै खन्छु,
लोकल भाषामा के भन्छ यसलाई? डल्ले गान्टे मुला।
त्यसपछि अब के गर्छौँ हेरौँ। ओके सिउ। ल हाम्रो बिउ छर्नको लागि रेडी भइसक्यो।
ल काट त ल।
ट्याक्क बिउ छर्ने अब यसमा।
सलगम नछर्ने म त्यो उसमा अलिकति लगाइदिए पार हुन्थ्यो भन्ने।
नै बाबु
साग त्यो उसको छेउछेउमा च्यातोमा है। अनबक्सिङ गरौँ। ठिक भयो, ठिक भयो। ल कागज जस्तो नफाल्ने। ल सब। ओए यस्तो हुँदो रहेछ यो त, हेर त।
यस्तो हुने रहेछ यस्तो।
यति भए इनफ हुन्छ। इनफ हुँदो रहेछ यो त अमृता।
पुर्ने हो फेरि।
हल्का अहिले हेरे हौ, पछाडि देखाउ। खासै पुर्न पर्दैन क्या। इनफ भयो ल।
ल हाम्रो बिउ पनि छर्यो अब।
अब त्यसले प्याक गर्नुपर्छ हो।
त्यति खनिसकेँ मैले खुर्सानी। ल
यो यस्तो हुन्छ पछि। ऐ त्यस्तो थियो, अब पछि यस्तो हुन्छ। हुन्छ कि हुन्न?
खै मलाई थाहा छैन।
के टुवा परेर हेरेको? जाऊ तिमी छिर्छौ को जाऊ, यत्रो मान्छे ल छिर त, भ्वात्त गर्दै छिर।
यत्रोमा को छिर्छ?
अब
छिरेन भने म जान्छु।
छिर्छ के ती? कुन चाहिँ ठुलो भयो जस्तो मान्छे नि। हो त्यहीँबाट पुऱ्याइदियो। डौडे
जग्गा रे
जग उर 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 उर
खाने जग्गा
खाऊ त खै खाने जग भयो। अरू इधर आओ।
येल्लो येल्लो
दुम्बी येल्लो येल्लो।
झ्यालमा पर्दा छ।
ल हल्का पानी छर्किदिने होइन।
हल्का पानी छर्किदिने। स्वाहा। ओम मङ्गलम विष्णु मङ्गलम पुण्डरीकाक्ष
मङ्गल तनोहरी
मङ्गलाय तनोहरि। ल अब दुलाले दुलैलाई सिन्दुर हाल्ने बेला भयो।
तिम्रो टाउको भयो।
ल अब प्लास्टिकले सलक्क पारेर ढाकिदिन पर्छ। त्यसरी त्यसो ढाको भने के हुन्छ?
यसले राम्रोसित उम्रिन्छ कि ओसेप पाउँछ कि चिसो बिउले।
औ अच्छा अच्छा।
उस गऱ्यो भने सुक्छ, खुल्ला भयो भने बाहिर बाहिर भएका सुक्छ। मैले ज्ञान पाएको है, मैले पढेर ज्ञान पाएको होइन, मेरो बुझाइले ज्ञान पाएको हो। यो यस्तै हो भने त बाफिन्छ, बाफेपछि पलाइहाल्छ। यो हो है मेरो बुझाइ।
ल हामीले यहाँ खुर्सानीको रुखमा पनि सिद्धियो काम। अनि यहाँ सागको बिउ छरेर पनि भ्याइयो। अब अर्को ठाउँमा जाँदैछौँ। अब यहाँ झार गोड्छौँ अनि त्यहाँ यहाँनिर साग रोप्ने कि उस गर्ने, रोप्ने, रोप्छौँ, साग रोप्छौँ, त्यसपछि सिद्धिन्छ काम।
साग रोप्ने
ल खनेर भ्याइयो उता यहाँ त्यहाँदेखि यहाँसम्म। अब हिँड्ने बाटो गराउँछु यहाँ ड्याङ, यसरी गराउनु पर्छ यहाँ ड्याङ हिँड्ने बाटो।
धेरै ठुलो पनि पर्दैन।
त्यसपछि हिँड्न सजिलो हुन्छ। यता के अरे बारी खनेको उस हिँड्न नि त, खदारिन नि त। ल हो क्या। ल भ्याइयो आजको काम।
अझै साग लाउनु।
अब साँझ साँझतिर साग लगाउन छ, त्यति हो। त्यो काम गर्ने बानी नलाएपछि थकाइ लाग्ने रहेछ लास्ट चाहिँ। कतिको थकाइ लाग्यो तिमीलाई।
मलाई के थक लाग्ने, तिमीले खन्ने मलाई थक लाग्ने, थकै लाग्ने।
ल ओके बाई बाई, साँझ देखाउँछु ल साग खनेको, ए साग छरेको।
अब खाजा खान जाने हो।
अब खाजा देखाउँछु कि देखाउन्न कि यतिमा इन्डिङ गर्छु कि थाहा छैन है। ल हामीले के अरे नुहाइ धुवाइ गरेर पनि भ्याइयो। अब साँझ साँझ पर्न लाग्यो। अनि हामीले साग यहाँ सागको बेर्ना टिप्न जान लागेको। अब सार्नको लागि साँझ साँझतिर बल्ल सार्छ कि सागको बेर्ना। यो बेर्ना हो हामीले सार्ने। हिजो यति थोरै सारेको, तर यस्तो ओइलाइसकेछ अहिले पानी लगाइदियो। हजुर पानी लगाइदियो भने उठ्छ होला I think. ल मैले यहाँ साग उखाल्छु। यति ठुलो ठुलो साग छ, तर यो यति ठुलो ठुलो छ, बेत्ताउनु पर्ने हुन्छ अब। तर यति ठुलो ठुलो सर्दैन भन्छ नि, हेरौँ जाग्छ कि नै। यति ठुलो ठुलो छ। ल हाम्रो बिउ यति टिप्यो, बिउ यहाँ लगाउन लागेको। अब भटाभट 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 लगाउँछौँ र अनि खाना पकाउने तयारी गर्छौँ। ओके फाइनली साग लगाएर सिद्धियो। यस्तो भयो, यतिको लगायो साग त्यहाँसम्म। अब पानी लगाउन पर्ने हुन्छ थोरै थोरै, अनि जान्छु घरतिर। थकाइ लाग्यो लास्टै। बुढो चाहिँ अघि नै निस्किसक्यो, त्यहाँ साथी भेट्न आछन् रे बुढाको, अनि त्यही भएर निस्किसक्यो। म चाहिँ पानी लगाएर निस्किन्छु अब एकैचोटि। ल आजको भिडियो यति नै। त्यही हो, दिनभरि के के गर्यो त्यो त हेरिसक्नु भयो होला। पानी के अरे लास्टमा त्यो सागमा पानी छर्किदिएँ थोरै थोरै। रात परिसक्यो, अब खाना पकाउने तयारी गर्नुपर्छ। त्यही भएर आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै see you next vlog. Okay, bye bye.